गढी डाँडाबाट देखिएको यो खेत, तर यो लाइट उल्टो परेर
ल हेर्नुहोस् मकवानपुरका चाहिँ फाँटहरू।
त्यति राम्रो नदेख्दा। ल ल हेर्नुहोस्, फाँट देखाउने मकवानपुरको आस्याङहरू उहाँहरू नै हो।
लसो हजुर, लसो ठाकुरजी, तपाईँलाई चिसो ठाउँ मकवानपुरको यो गढीमा स्वागत गर्न चाहन्छु।
ल उहाँ चाहिँ ल धन्यवाद हजुर।
यो ऐतिहासिक ठाउँ हो यो।
यो गढी डाँडा यो हेर्दा
हो।
तल चाहिँ अब यो पुरा असारे रोपाइँ, अब असारै आधी हुन लागिसक्यो, किन नहोस् त। अब हेर्नुहोस् त तल कति फाँट। मकवानपुरको जस्तो भूगोल तराईसँग जोडेको, चुरेभित्र महाभारतसँग जोडेको यस्तो राम्रो भूगोल छ यहाँ। हो बा। ओहो, यो उयो डाँडै डाँडा आएपछि ठिङ्गा निस्किने पनि छैन आस्याङ कता।
यो डाँडा डाँडा यसो सिधा उता त्यो डाँडाको पारी ऊ हो कि फास्ट्याग।
म ए अनि यता चाहिँ गढी, यो गढी डाँडा हेर्नुहोस् त। त्यहाँनिर चाहिँ यो सेन राजाको पालाको गढी त्यहाँ छन्। मन पुग्या चाहिँ छैन। यहाँनिर एउटा सिँढी बनाएर रहेछ, यो सिँढीबाट टक्कै ठ्याक्कै गढीकै उसमा यो चाहिँ गढी दरबार भन्ने एउटा होटेल रहेछ। हामी चाहिँ यहाँ खाना खानुको लागि आइपुग्यौँ। यो एकदम नै लोकेसनको लागि यो तलबाट आउनेहरूलाई ठिक छ। पुरै तामाङ गाउँ होइन त हजुर त्यहाँ पारी?
कामी दबाई अलिअलि होला। जुन युद्धकालमा यो डाँडाहरू त
ए फुर्के चौर भनेको त्यो रातो टहरा हुनेपट्टि कि वल्लो हो त्यो?
यो त होइन,
ऊ त्यो
पल्लो चाहिँ हो। यो चाहिँ ऊ एक्लै खेत भन्छ।
त्यो यो धरान चतारा जाने बाटो भन्दा यो त्यही बाटो हो।
त्यही बाटो, त्यही बाटो, त्यही बाटो।
ऊ त्यो जङ्गल कटेर जानुपर्छ होइन, त्यहाँ पर के भन्ने एउटा जङ्गल
त्यो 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 जङ्गल,
मा एउटा।
तपाईँले फास्ट्याग देख्नुहुन्छ त ऊ त्यहाँ परपट्टि
त्यो जङ्गल तल झरेपछि ऊ बगाइ आयो।
फास्ट्यागभन्दा परपट्टि।